नमस्ते, आज हामी एउटा यस्तो कुराको बारेमा चर्चा गर्दैछौँ जुन सुन्दा लगभग असम्भव जस्तो लाग्छ। सोच्नुहोस् त, एउटा अणु, त्यो पनि एउटै मात्र अणुको भित्री संसार हेर्ने हो। हामीले आँखाले देख्नै नसकिने कुराको तस्बिर खिचेका छौँ। कस्तो होला त्यो? ल, सुरु गरौँ न त। अहिले स्क्रिनमा जुन तस्बिर देखिरहनु भएको छ, यो कुनै कलाकारको कल्पना होइन है। यो त एउटा ल्याबमा खिचिएको साँचो तस्बिर हो। यसले के देखाउँछ? एउटा हाइड्रोजन अणुको भित्री संरचना। भन्नुको मतलब हामी क्वान्टम मेकानिक्सको त्यो अदृश्य संसारको पहिलो झलक हेरिरहेका छौँ। कति अचम्मको कुरा!
तर यहाँनिर एउटा ठूलो प्रश्न उब्जिन्छ। क्वान्टम मेकानिक्सले के भन्छ भने इलेक्ट्रोन कुनै एक ठाउँमा टक्क बस्दैन। यो त सम्भावनाको बादल जस्तै कहीँ पनि हुन सक्ने अवस्थामा फैलिएको हुन्छ। त्यसो भए यस्तो अनिश्चित, लगभग अमूर्त कुराको फोटो खिच्न कसरी सम्भव भयो त? आउनुहोस्, आजको यो विश्लेषणमा हामी यही रहस्यको पर्दाफास गर्नेछौँ।
यो असम्भव लाग्ने तस्विरको पछाडिको विज्ञान बुझ्न हामी क्वान्टम मेकानिक्सको एउटा एकदमै आधारभूत अवधारणाबाट सुरु गरौँ।
यो तस्विरको मुटुमा छ वेभ फङ्सन भन्ने अवधारणा। ल, यसलाई एउटा नक्सा जस्तै सम्झिनुहोस्। तर यो नक्साले कुनै ठाउँको बाटो देखाउँदैन, बरु यसले के देखाउँछ भने अणुको वरिपरि कुनै पनि बेला इलेक्ट्रोन कहाँ भेटिने सम्भावना कति छ। कहीँ सम्भावना एकदमै धेरै, कहीँ एकदमै कम।
अब यो सम्भावनाको नक्सामा एउटा गजबको कुरा छ। यसमा नोड भनिने यस्ता रेखाहरू हुन्छन् जहाँ इलेक्ट्रोन भेटिने सम्भावना शून्य हुन्छ। हो, बिल्कुलै शून्य।
यसलाई बुझ्न एउटा सजिलो उदाहरण लिउँ, गिटारको। जब गिटारको तार बज्छ, त्यो कम्पन हुन्छ, होइन त? तर याद गर्नुभएको छ, तारमा केही यस्ता पोइन्टहरू हुन्छन् जुन बिल्कुलै हल्लिँदैनन्, स्थिर रहन्छन्। हो, क्वान्टम नोड पनि ठ्याक्कै त्यस्तै हो। सम्भावनाको त्यो लहरमा एउटा पूर्ण शान्त स्थिर ठाउँ। र वैज्ञानिकहरूले खोजेको पनि यही नोडहरूलाई हेर्ने तरिका थियो।
अनि रोचक कुरा के छ भने यो प्रयोगको आइडिया हिजो आजको होइन। यो त दशकौं पुरानो एउटा साहसी भविष्यवाणीमा आधारित छ।
कुरा सन् 1981को हो। त्यतिबेलै भौतिक शास्त्रीहरूले भनेका थिए, यदि हामीले सही तरिका अपनायौं भने हाइड्रोजन अणुका यी क्वान्टम नोडहरूलाई एउटा डिटेक्टरमा उतारेर हेर्न सकिन्छ। सोच्नुहोस् त, यो एउटा भविष्यवाणी थियो, तर यो विचारलाई वास्तविकतामा बदल्न प्रविधि र धैर्यताले गर्दा 30 वर्षभन्दा बढी समय लाग्यो।
तर एउटा प्रश्न, हाइड्रोजन नै किन? किनभने हाइड्रोजन सबभन्दा सरल अणु हो। यसमा जम्मा एउटा प्रोटोन र एउटा इलेक्ट्रोन हुन्छ। अरू जटिल अणुहरूमा धेरै इलेक्ट्रोनहरूले एक अर्कालाई असर गर्छन्, जसले गर्दा वेभ फङ्सन एकदमै खिचडी बन्छ। तर हाइड्रोजनको एउटै इलेक्ट्रोनको व्यवहार पूर्वानुमान गर्न सकिन्छ र त्यसैले यो 30 वर्ष पुरानो पहेलीको तालचा खोल्न सम्भव भयो।
ल, अब त्यो चलाख उपकरणको बारेमा कुरा गरौँ जसले यो असम्भव लाग्ने क्वान्टम तस्बिर खिच्यो। वैज्ञानिकहरूले यसलाई फोटो आयनाइजेसन माइक्रोस्कोप भनेर नाम दिएका छन्।
अब यो प्रक्रिया एकदमै सटिक छ है। पहिले के गरिन्छ भने हाइड्रोजन अणुहरूलाई एक एक गरेर लाइनमा पठाइन्छ। त्यसपछि लेजरको किरणले त्यसको इलेक्ट्रोनलाई ऊर्जा दिएर, भनौँ न, उत्साहित बनाइन्छ। अनि एउटा विद्युतीय क्षेत्रले त्यो उत्साहित इलेक्ट्रोनलाई अणुबाट बाहिर निकालेर सोझै एउटा डिटेक्टरतिर हुत्याइदिन्छ। जब त्यो इलेक्ट्रोन डिटेक्टरमा ठोकिन्छ, एउटा सानो डट बन्छ। अब कल्पना गर्नुहोस्, लाखौं इलेक्ट्रोनले यही प्रक्रिया दोहोर्याउँदा के हुन्छ? एउटा पुरै प्याटर्न बन्छ जसलाई विशेष लेन्सले ठूलो बनाएर देखाइन्छ।
स्क्रिनमा देखाइएको यो रेखाचित्र त्यही वास्तविक प्रयोगात्मक सेटअपको हो। यो हेर्दा अलि जटिल लाग्न सक्छ, तर यसको मुख्य उद्देश्य एउटै हो, अणुको त्यो सूक्ष्म क्वान्टम संरचनालाई हाम्रो आँखाले देख्न सक्ने संसारमा ल्याउनु।
र अब यस विश्लेषणको सबैभन्दा रोमाञ्चक क्षण। 30 वर्षको प्रतीक्षा र कडा मेहनतपछि वैज्ञानिकहरूले अन्ततः त्यो डिटेक्टरमा हेरे। उनीहरूले के देखे होलान्?
यो साँच्चै नै अचम्मको क्षण थियो। ल, यहाँ पहिलो पंक्तिमा हेर्नुहोस् त। एकातिर सिद्धान्तले भविष्यवाणी गरेको नक्सा छ जसमा एउटा नोड देखिन्छ, अनि अर्कोतिर प्रयोगबाट आएको नतिजा जसमा एउटा कालो गोलो घेरा छ। त्यो कालो घेरा, त्यो नै हो क्वान्टम नोड, त्यो ठाउँ जहाँ इलेक्ट्रोन भेटिने सम्भावना शून्य छ। सिद्धान्त र प्रयोग ठ्याक्कै मिलेको थियो।
अनि यो कुनै संयोग थिएन। अब दोस्रो पंक्तिमा हेरौँ। जब उनीहरूले इलेक्ट्रोनलाई फरक ऊर्जा स्तरमा उत्साहित गरे जसमा दुईवटा नोड हुने भविष्यवाणी थियो, तब डिटेक्टरमा के देखियो? ठ्याक्कै दुईवटा कालो घेराहरू।
यसले के प्रमाणित गर्यो भने उनीहरूले क्वान्टम नियमहरूलाई प्रत्यक्ष रूपमा देखिरहेका थिए।
यो सन् 1981को त्यही पुरानो शोधपत्रको एउटा अंश हो जसले ठ्याक्कै यही भविष्यवाणी गरेको थियो। N1 भनिने एउटा क्वान्टम नम्बरले कालो घेराहरूको सङ्ख्या कति हुन्छ भनेर निर्धारण गर्छ भनिएको थियो। र हेर्नुहोस् त, 30 वर्षपछि यो भविष्यवाणी अक्षरशः सत्य साबित भयो।
तर कथा यतिमै सकिएन। जब वैज्ञानिकहरूले डाटालाई अझ गहिरिएर हेरे, उनीहरूले केही यस्तो कुरा देखे जुन सोचेकै थिएनन्, केही अनौठो, जसले क्वान्टम संसार कति विचित्र छ भन्ने कुरा अझै प्रष्ट पार्छ।
यहाँ हेर्नुहोस्, जब लेजरको ऊर्जा अणुको लागि ठ्याक्कै मिल्छ अन रेजोनेन्स अवस्थामा, जुन दायाँ तस्विरमा छ, इलेक्ट्रोनको ढाँचा निकै फरकिलो देखिन्छ। तर जब ऊर्जा थोरै मात्र फरक पर्छ, बायाँ तस्विर जस्तो, ढाँचा साँगुरो हुन्छ। दायाँ तस्विरमा इलेक्ट्रोनहरू यस्तो ठाउँमा पुगेका छन् जहाँ भौतिक विज्ञानको सामान्य नियम अनुसार त उनीहरू पुग्नै सक्दैन।
यसको कारण हो क्वान्टम टनलिङ, क्वान्टम संसारको एउटा अनौठो नियम। यसलाई यसरी बुझौँ। मानौ एउटा बललाई पहाड पार गर्न पर्याप्त ऊर्जा छैन। हाम्रो संसारमा के हुन्छ? त्यो बल कहिल्यै अर्कोतिर जाँदैन, हैन? तर क्वान्टम संसारमा इलेक्ट्रोन जस्ता कणहरूले नियम तोड्न सक्छन्। तिनीहरूले ऊर्जाको पहाडलाई पार नगरी त्यसभित्रबाटै सुरुङ खनेर अर्कोतिर पुग्न सक्छन्। साँच्ची नै। र यो प्रयोगले ठ्याक्कै त्यही अनौठो घटनालाई कैद गरेको थियो।
त्यसो भए यो सुन्दर प्रयोग र यसको तस्बिरको समग्र अर्थ के हो? यो भौतिक विज्ञानको लागि किन यति महत्त्वपूर्ण छ? यो केवल एउटा राम्रो देखिने तस्बिर मात्रै होइन।
यो उपलब्धि धेरै कारणले महत्त्वपूर्ण छ। पहिलो, यसले क्वान्टम सिद्धान्तका किताबमा लेखेका कुराहरूलाई आँखाले देखिने गरी पुष्टि गर्छ। दोस्रो, यसले 30 वर्षअघि गरिएको त्यो साहसी भविष्यवाणीलाई साकार पारेको छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, यसले हामीलाई क्वान्टम संसारको जाँच गर्न एउटा शक्तिशाली नयाँ माइक्रोस्कोप दिएको छ, जसले एउटा सूक्ष्म अणुको वास्तविकतालाई हाम्रो आँखाले देख्न सक्ने तहमा ल्याइदिएको छ।
त्यसो भए यो खोजले एउटा नयाँ ढोका खोलेको छ। अब जब हामीसँग अणुको भित्री संसारलाई हेर्ने क्षमता छ, एकछिन सोच्नुहोस् त, भविष्यमा हामी अरू के कस्ता रहस्यहरू पत्ता लगाउन सक्नेछौँ होला? यस्तो लाग्छ क्वान्टम संसारले आफ्ना रहस्यहरू बल्ल खोल्न सुरु गरेको छ।